माओवादीले पहिले नै जुन बेला माओवादी यहाँ खुला राजनीतिमा आएको थियो त्यति बेला नै यसले आफ्नो नेतृत्व सम्बन्धी अवधारणालाई चाहिँ विकसित ल्याउनु पर्थ्यो। त्यहाँ माओवादी चुक्यो। अब चुकिसकेपछि स्थिति अहिले कस्तो रहेछ भन्दा माओवादीसँग केही पनि छैन, माओवादीसँग सेना पनि छैन, माओवादीसँग हिजोको हतियार पनि छैन, माओवादीले चाहिँ कब्जा बनाएको जनसत्ता पनि छैन, जनसेना पनि छैन। माओवादीसँग बाँकी छ के त भन्दा त्यही प्रचण्ड हुनुहुन्छ, हैन? अब अरू त केही पनि छैन जस्तो देखिन्छ। त त्यसो हुनाले अब त्यो पहिला गरेको गल्तीको परिणाम अहिले हामी भोगिरहेका छौँ। त्यो हामीले पहिले गर्नु पर्थ्यो नेतृत्वको सन्दर्भमा।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नयाँ विचार ल्याएर प्रतिस्थापन गर्ने चलन छ। कम्युनिस्ट पार्टीमा जहाँ जहाँ चाहिँ मुख्य नेताले यो मेरो उत्तराधिकारी भनेर देखायो त्यो कहीँ पनि सफल भएन। चीनमा माओ सेतुङले अब नियुक्त गरेका दुईटा उत्तराधिकारी, उहाँले देखेका दुईटा उत्तराधिकारी, दुईटै उत्तराधिकारी उहाँका विरोधी भए।
माओवादीको राष्ट्रिय सम्मेलनपछि यो पार्टी कस्तो बन्छ, यो पार्टीले लिने नीति कस्तो हुन्छ?
यो पार्टीले किसान, मजदुर, सुकुम्बासी र तिनीहरूका पक्षमा जात व्यवस्थाको विरुद्ध मुख्य रूपमा आन्तरिक रूपमा यस्तो नीति लिन्छ। अब बाह्य रूपमा अहिले जुन जटिल स्थिति उत्पन्न हुँदैछ नेपालको भूराजनीतिक दृष्टिले, त्यसका निम्ति हामीले तदनुकूलको अन्तर्राष्ट्रिय नीति पनि अख्तियार गर्छौँ।
यसो हेर्दा अहिले माओवादी माओवादी जस्तो पनि बन्न नसकेको र संसदवादी जस्तो पनि बन्न नसकेको एक खालको यो दोबाटोमा जस्तो देखिन्छ नि विचारको।
अब यो वास्तवमा के भने सङ्घर्षरत दुईटा वर्गहरू, अब हामी मार्क्सवादीहरूको दृष्टिकोणमा हाम्रो विश्लेषणमा सङ्घर्षरत दुईटा वर्गमध्ये सधैँभरि एउटा वर्गको जित र एउटा वर्गको हार हुँदैन। कहिले सङ्घर्षरत दुईटै वर्ग समाप्त पनि हुन सक्छन् र कहिले चाहिँ अनिर्णित हुन सक्छ। त अहिले नेपालको स्थिति भनेको अनिर्णित स्थिति हो। 63-64मा जुन प्रकारको यहाँ समझदारी, सम्झौता, सहमति भयो त्यो भनेको कुनै वर्गको जित नभएको स्थिति हो। त त्यसले उत्पन्न गर्ने जुन समस्याहरू हुन् त त्यो समस्या हामी झेलिरहेका छौँ। र जहाँसम्म माओवादीको थुप्रै नैतिक क्षय भएको छ यो बिचमा, त त्यो कतिपय हामीले नीतिहरू अख्तियार गर्न नजान्दा भएको छ भने अब कतिपय चाहिँ व्यक्ति स्तरका, निजी स्तरका छन्। तर अब त्यो दुविधालाई अन्त गर्दै त्यसलाई दुविधाको रूपमा बाहिर लैजानु भन्दाखेरि पनि हामी शान्तिपूर्ण तर जुझारू सङ्घर्षको बाटो लिन्छौँ।
राष्ट्रिय सम्मेलनले त नेतृत्व पनि चयन गर्ने होला,
अब सबै यहाँ जति पनि अहिले विभिन्न पार्टीहरूका जे जति जलसा, सम्मेलन इत्यादि के के भए त त्यो तमाममा चाहिँ नेता प्रधान चर्चा परिचर्चा मात्रै भयो र त्यो सम्मेलनले नेताको मात्रै निर्वाचन गरेर छोड्यो। तर त्यसको विपरीत हामीले चाहिँ यसलाई नीति प्रधान हाम्रो अधिवेशनको रूपमा सम्पन्न गर्ने सोचेका छौँ। त्यसैले हाम्रो निम्ति त्यो नेताको प्रश्न नीतिको प्रश्न पछाडि मात्रै आउँछ।
तर तपाईँहरूको पार्टीमा त एउटै नेता वर्षौँदेखि भइरहेको त सत्य हो नि। फेरि
अब त्यो बाहिरी रूपमा सत्य नै हो र अब हामीले पनि स्वाभाविक रूपमा जुन प्रकारको सङ्गठनात्मक सिद्धान्त बनाउनु पर्थ्यो, निर्माण गर्नु पर्थ्यो, त्यो नसकेकै कुरा हो। अब तर हामी यो मतलब सम्मेलनबाट पनि एउटा सन्देश दिन चाहन्छौँ कि अब यो नेतृत्व सम्बन्धी जुन बुझाइ हो हाम्रो, त्यसमा पनि यसलाई अपडेट गर्नुपर्ने, यसलाई अझ समयानुकूल बनाउनु पर्ने, वैज्ञानिक बनाउनु पर्ने जरुरी चाहिँ छ।
अपडेट भन्नाले
अब एउटा यस्तो हो, अब ट्रान्जिसनल पिरियड भनेर चाहिँ अब क्रान्ति भएका देशहरूमा, क्रान्ति भएका ठाउँहरूमा लामो समय एउटै नेतृत्व रहने, एउटा व्यक्ति नै नेतृत्वमा रहने खालको स्थिति रह्यो।
त्यो हामीले अब त्यसको फेरि दुष्परिणाम पनि हामीले देख्यौँ। जस्तो चीनमा लामो समयसम्म माओ सेतुङ रहनुभयो, त बरु लामो समयसम्म नेतृत्व लिए पनि नेतृत्व हस्तान्तरणलाई अलिक सहज रूपमा चाहिँ क्युबाले सम्पन्न गर्यो। तर अरू बाँकी ठाउँमा चाहिँ एउटा छलफल गर्नुपर्ने विषय भएको छ। तपाईँले एकदम जायज कुरा उठाउनुभयो कि त्यो व्यक्ति यता त्यता हुँदा होइन, ऊ अशक्त भयो, अस्वस्थ भयो भने के गर्ने भन्ने त स्थिति स्वाभाविक प्रश्न त आउने नै भयो होइन। त्यसैले अब यो प्रश्नमा, नेतृत्वको प्रश्नमा मतलब पार्टीसँग वैचारिक राजनीतिक सिद्धान्त सँगसँगै सङ्गठनात्मक सिद्धान्त पनि अपडेट गर्नुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ।
माओवादी पार्टीभित्रै पनि र माओवादी पार्टीभन्दा बाहिर माओवादीको यो सम्मेलन खालि निर्वाचन आयोगको त्यो एउटा अप्ठ्यारो टार्नका लागि मात्रै हुन लागेको हो, प्रचण्डकै नेतृत्व फेरि निरन्तरता पाउने हो भन्ने छ। यो आरोप मात्रै हो अथवा यसमा केही सत्य छ जस्तो लाग्छ तपाईँलाई?
अब माओवादीले पहिले नै जुन बेला माओवादी यहाँ खुला राजनीतिमा आएको थियो त्यति बेला नै यसले आफ्नो नेतृत्व सम्बन्धी अवधारणालाई चाहिँ विकसित ल्याउनु पर्थ्यो। त्यहाँ माओवादी चुक्यो। अब चुकिसकेपछि स्थिति अहिले कस्तो रहेछ भन्दा माओवादीसँग केही पनि छैन, माओवादीसँग सेना पनि छैन, माओवादीसँग हिजोको हतियार पनि छैन, माओवादीले चाहिँ कब्जा बनाएको जनसत्ता पनि छैन, जनसेना पनि छैन। माओवादीसँग बाँकी छ के त भन्दा त्यही प्रचण्ड हुनुहुन्छ होइन, अब अरू त केही पनि छैन जस्तो देखिन्छ। त त्यसो हुनाले अब त्यो पहिला गरेको गल्तीको परिणाम अहिले हामी भोगिरहेका छौँ। त्यो हामीले पहिले गर्नु पर्थ्यो नेतृत्वको सन्दर्भमा। तर अब यसपटक हामी यसलाई एउटा सामूहिक नेतृत्व अर्थात् भनौँ बिस्तारै मतलब पुस्तान्तरण पनि गर्ने, नेतृत्वको हस्तान्तरण पनि गर्ने। र फेरि एउटा कुरा के देखिन्छ भने यो सञ्जीवजी, नयाँ विचार ल्याएर प्रतिस्थापन गर्ने चलन छ। कम्युनिस्ट पार्टीमा जहाँ जहाँ चाहिँ मुख्य नेताले यो मेरो उत्तराधिकारी भनेर देखायो त्यो कहीँ पनि सफल भएन। चीनमा माओ सेतुङले अब नियुक्त गरेका दुईटा उत्तराधिकारी, उहाँले देखेका दुईटा उत्तराधिकारी, दुईटै उत्तराधिकारी उहाँका विरोधी भए होइन। एकजनाले त उहाँलाई भौतिक रूपमा समेत समाप्त पार्न खोजेको हामीले देख्यौँ। त त्यसैले तपाईँले शिष्य चाहिँ त्यसरी तयार गर्न सक्नुहुन्छ, तर उत्तराधिकारी भनेको त वैचारिक रूपमा मतभेद देखाउँदै आउनुपर्छ। जस्तो हामी के भन्छौँ भने हिगेलको चाहिँ उत्तराधिकारी मार्क्सलाई मान्छौँ, त हिगेलसँग कैयौँ कुरामा हिगेलका चाहिँ प्रस्तावनाहरूलाई उल्टाएर मार्क्स आएका थिए। त त्यसो हुनाले अहिलेको नेतृत्वलाई फेर्नका निम्ति नयाँ विचार लिएर चुनौती दिनुपर्छ।
यो विचारलाई चुनौती दिन सक्न पर्यो
जस्तो हामीले पनि त्यही गरेका थियौँ। त जुन बेला हामी चाहिँ मतलब भनौँ न राष्ट्रिय राजनीतिमा चाहिँ आउन खोजिरहेका थियौँ, त्यति बेला हामीले हामीभन्दा जो अग्रज थिए मोहन विक्रम, निर्मल लामा, पुष्पलाल, मनमोहन अधिकारी, उहाँहरूलाई वैचारिक रूपमा चुनौती दिएरै हामी आएका हौँ। अब अहिले हामीले गतिलो गर्न नसकेकोले बारम्बार उहाँहरूको नाम लिने गर्छौँ हामी, होइन। अब नाम त सम्मान साथ लिनु नै पर्छ पुरानो पिँढीको, हाम्रो अग्रज पिँढीको, तर यो कुरा पनि साँचो हो कि उहाँहरूलाई वैचारिक राजनीतिक रूपमा चुनौती दिएरै नयाँ पिँढी आएको हो। र अहिले चाहिँ समग्र राजनीतिमै एक प्रकारको उपेक्षा, राजनीतिप्रति नै उपेक्षा नेपालमा बढ्दै गएको छ। त्यो साह्रै खराब कुरा हो। दोस्रो कुरो पार्टी विशेषको कुरा भन्नुहुन्छ भने पार्टी विशेषमा पनि युवा पङ्क्तिहरू अथवा सामाजिक जीवनको विभिन्न क्षेत्रमा काम गरेका मान्छेहरू आउने प्रक्रिया करिब करिब अवरुद्ध भए जस्तो देखिन्छ
भनेको उत्तराधिकारी त्यो विचारमा सहमत भएर अथवा त्यो विचारलाई फलो गरेर भन्दा पनि त्यो विचारलाई चुनौती दिएर निस्किन्छ भन्ने हो।
निश्चित रूपमा। किनभने कुनै पनि विचार सदाको निम्ति चिरञ्जीवी हुँदैन। त त्यो विचारले एउटा खास चरणसम्म काम गर्छ, त्यसपछि त्यसलाई परिमार्जित गर्नुपर्ने, त्यसलाई विकसित तुल्याउनु पर्ने, त्यसलाई संशोधन गर्नुपर्ने जरुरी भइहाल्छ।
अब त्यो संशोधन गर्ने जसले आँट गर्छ, जसले त्यसमा परिमार्जन गर्ने आँट गर्छ, त्यही नयाँ नेताको रूपमा अगाडि आउँछ।
अहिले माओवादीमा जस्तो 2064 सालमा माओवादी त्यो एउटा भीमकाय पार्टी थियो, अब अहिले आउँदै आउँदै गर्दाखेरिमा माओवादी अरू दलको साथ नलिकन चुनावमै जान डराएको जस्तो देखिन्छ। भने यो बिचमा तपाईँहरूमा जति पनि विचलन आएको छ नि, यो विचारको कारणले हो या नेतृत्वको कारणले हो?
अब यसमा दुईटै कारण हो, तर मुख्य चाहिँ विचारको कारणले हो। किनभने हामीले यहाँ स्थापित गरेका जो राजनीतिक चाहिँ नाराहरू छन्, गणतन्त्र, सङ्घीयता, समावेशिता, त त्यो चाहिँ यसै कागजमा लेखिदिएर त्यो बलियो हुने कुरा थिएन। अब त्यसलाई जस्तो गणतन्त्रकै एकछिन हामी कुरा गरौँ, गणतन्त्र नेपालको सन्दर्भमा गणतन्त्र भनेको एउटा नयाँ मान्यता हो। यो भारत, चिन या अरू देशको गणतन्त्रसँग यो मेल खाँदैन। यहाँ गणतन्त्रले अर्कै अर्थ राख्दछ नेपालको निम्ति। त त्यो गणतन्त्रलाई नेपाली समाजको यहाँको जीवनको विभिन्न पहलुमा विकसित तुल्याउने, त्यसलाई एक्सटेन्ड गर्ने, विस्तार गर्ने, त्यसलाई घनीभूत पार्ने काम माओवादीले गर्न सकेन। जस्तो सङ्घीयताको बारेमा पनि, समावेशी प्रजातन्त्रको बारेमा पनि। त त्यसलाई मलाई लाग्छ अहिलेको सम्मेलनले सबभन्दा बढी डिफाइन गर्नुपर्ने, सबभन्दा बढी चाहिँ व्याख्या गर्नुपर्ने चाहिँ यिनै प्रश्नहरू हुन्। त यो मुद्दालाई हामीले विस्तार गरेर लगेको भएदेखि नेपालमा परिवर्तन पनि हुन्थ्यो, सुखद परिवर्तन पनि हुन्थ्यो, हामी पनि राजनीतिक रूपमा बलियो भइरहेको थियौँ। तर अब यसका विरोधीहरू जस्तो गणतन्त्रका विरोधी, सङ्घीयताका विरोधी, समावेशी प्रजातन्त्रका विरोधी, ज्ञानेन्द्रदेखि लिएर अब राप्रपा भयो अथवा यो अरू अरू पनि अहिले आइरहेका छन्, के रविन्द्र भन्ने के भन्ने, त यिनीहरू चाहिँ आफ्नो मागमा यथावत डटिराखे। तर हामीले चाहिँ उनीहरूलाई डटिराख्दा पुग्थ्यो, उनीहरूलाई त केही विकास गर्नुपर्ने जरुरी थिएन, किनभने उनीहरू पश्चगामी विचार लिएर आएका छन्। तर जसले प्रगतिशील विचार लिएर आउँछ त्यसले त त्यसलाई विकास गर्नै पर्छ। त त्यो विकास गर्न नसक्दाखेरि हामी कमजोरी देखा परेका हौँ।
यो राष्ट्रिय सम्मेलनले पनि अब प्रचण्डको विचारलाई चुनौती दिने त कुनै खालको देखिँदैन। तपाईँले भनेअनुसार त अब प्रचण्डलाई उहाँको विचारमा जति बेलासम्म चुनौती दिने व्यक्ति अथवा नेतृत्व तयार हुँदैन तबसम्म उहाँको नेतृत्व पनि निर्विवाद रहिरहने भयो नि।
होइन, अब एउटा कुरा दुईटै, मैले त्यो दुईटै प्रश्न अघि राखेँ। एउटा कुरा त अब यसलाई बढीभन्दा बढी अहिले सामूहिक नेतृत्वमा लैजाने कोसिस गर्नुपर्छ। मतलब एकजना नेता भन्दाखेरि पनि यो मोनोलिथिक सिङ्गुलर लिडरसिप होइन, यो युनिफाइड लिडरसिपको अवधारणामा हामी जानुपर्छ। अब नजाँदाखेरि के हुन्छ त भन्दा बिस्तारै बिस्तारै उसको अथोरिटी समाप्त हुँदै जान्छ, खत्तम हुँदै जान्छ। तर युनिफाइड रह्यो भने, जस्तो एकीकृत नेतृत्व हामीले विकास गऱ्यौँ भने त त्यो चाहिँ दीर्घजीवी हुन्छ, लामो समयसम्म जान्छ। र जहाँसम्म विचारको कुरा छ, विचारको कुरा चाहिँ अब प्रचण्ड मार्फत त्यो कुरा अगाडि आए पनि त्यसमा धेरैको कन्ट्रिब्युसन हुन्छ। जस्तो हामीहरू उहाँसँग बसेर जो छलफल गर्छौँ, आफ्ना मतहरू बाहिर ल्याउँछौँ। जस्तो आज तपाईँलाई मैले अन्तर्वार्ता दिइराखेको छु, यो पनि प्रचण्डले पढ्नुहुन्छ, यो प्रकाशित भयो भने, होइन? त यी कुराहरूले पनि त्यसलाई कम्प्लिमेन्ट गरिराखेका हुन्छ, त्यसमा कन्ट्रिब्युसन दिइराखेका हुन्छ। जस्तो हेटौँडा महाधिवेशनमै पनि हामीले फरक एउटा दस्तावेज पेस गरेको थिएँ मैले नै, होइन? त्यसका कतिपय कुराहरू आज पनि सामयिक र सान्दर्भिक छन् जस्तो लाग्छ मलाई। त त्यसैले अहिले पनि सम्मेलनको बेलामा पनि हामी त्यसरी, अब अहिले त कस्तो भएको छ भन्नुहुन्छ भने देशभरि यहाँसम्म कि वडा कमिटी र प्रत्येक गाउँपालिकामा चाहिँ प्रतिवेदनहरू आएका छन्, राजनीतिक प्रतिवेदनहरू पेस गरेका छन्। त ती प्रतिवेदनहरूमध्ये छानेर राम्रा प्रतिवेदनहरूलाई हामीले हेडक्वार्टरमा पनि पठाएका छौँ। त त्यसले पनि एउटा ठुलो फिडब्याक चाहिँ विचारलाई परिमार्जन गर्नको निम्ति दिने गर्छ। तर मुख्यतः मैले तपाईँलाई औल्याइसकेँ कि यी तिनवटा जुन राजनीतिक मुद्दाहरू हुन् जो आज पनि नेपाली राजनीतिको केन्द्रमा लरबराइरहेको छ, गणतन्त्र, सङ्घीयता र समावेशी प्रजातन्त्र, यसको पुनर्व्याख्या र यसलाई सामाजिक जीवनमा लागू गर्ने प्रतिबद्धताले नै माओवादीलाई अगाडि लैजान सक्छ।
यो राष्ट्रिय सम्मेलनले यहाँले भने जस्तो एउटा नयाँ विचार र नेतृत्वको लागि पुस्तान्तरणको कुनै त्यो एउटा सङ्केत दिन सक्छ?
अब नेतृत्वको पुस्तान्तरण हस्तान्तरणको बारेमा चाहिँ मुख्य रूपमा विचार नयाँ हुनुपर्छ, होइन? अब प्राय युवाहरूमै त्यो नयाँ विचार आउँछ। यो पनि हो कि धेरैजसो युवाहरूले नै त्यस्ता नयाँ विचारहरू लिएर आउँछन्। जस्तो बुद्ध नै जुन बेला आफ्ना विचारहरू अगाडि ल्याइराख्नु भएको थियो बुद्धले, त्यति बेला बुद्धको उमेर पनि 30 अर्ली 30मा हुनुहुन्थ्यो उहाँ, होइन? अझ चाहे कार्ल मार्क्सकै नाम लिउँ हामी, चाहे आइन्स्टाइनकै नाम लिउँ, र अब हामी त्यो खोजिराखेका छौँ। त अहिले मलाई लाग्छ जीवनको अरू क्षेत्रमा, जस्तो सङ्गीतमा, कलाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, कृषिको क्षेत्रमा थुप्रै युवाहरूले राम्रो काम गरिराखेका होलान्। तर ती नेताहरू पनि राजनीतिक आन्दोलनसँग जोडिने, त्यसलाई कम्प्लिमेन्ट गर्ने खालको व्यवस्था चाहिँ हामीले गर्न सकेनौँ। उनीहरू अलग थलग, हामी अलग थलग जस्तो भयौँ। त त्यो पाटोलाई हामीले पुर्ने कोसिस गर्नुपर्छ। त त्यो पाटो पुर्ने कोसिस गऱ्यौँ भने स्वाभाविक रूपमा नेतृत्व त नयाँ पुस्ताले नै गर्ने हो।
माओवादी अब जस्तो निर्वाचन पनि आउँदैछ, यसअघि माओवादीले एमालेसँग चुनावी तालमेल गर्यो, पार्टी एकता गर्यो, त्यो एकता टिक्न सकेन। अब माओवादी एक्लै चुनाव लड्न सक्ने गरी यसले नयाँ विचार लिएर आउन सक्छै सक्दैन?
अब माओवादीको यी तीन एजेन्डालाई एमाले पनि बोकिदिन्छ कि भन्ने आशामा एकता भयो। तर एमालेको मूल नेतृत्व कब्जा गर्न पुग्नुभएका नेताले मतलब कहाँ झड्काइदिनु भयो। त्यो गणतन्त्र, त्यो सङ्घीयता र त्यो धर्मनिरपेक्षता आदिलाई बोक्न मान्नु भएन। उहाँ चाहिँ अब राम मन्दिरको चाहिँ खोजी, हनुमान मन्दिरको खोजी, हनुमान विभीषण बन्ने बाटोमा लाग्नुभयो। त त्यसले गर्दा हामीले के देख्यौँ त भन्दा सिङ्गो एमाले चाहिँ त्यो प्रगतिशील एजेन्डा बोक्दैन रहेछ, हैन? अब त्यसबाट अलग भएको समाजवादीले प्रगतिशील ढङ्गले नै त्यो कुराहरू लगिराखेको छ। अब कङ्ग्रेस पनि एउटा परीक्षामै छ। कङ्ग्रेससँगको हाम्रो जुन अहिले सहकार्य भइरहेको छ यो पनि एउटा परीक्षामा छ कि कङ्ग्रेसले यी एजेन्डाहरू बोक्छ कि बोक्दैन त, जसप्रति उसले एक समय प्रतिबद्धता जनाएको एजेन्डा हो यो गणतन्त्र, सङ्घीयता र समावेशी प्रजातन्त्र। त यसलाई अझ बढी व्याख्या गर्ने, अझ बढी विस्तृत गर्ने, अझ बढी यसलाई चाहिँ गहिराउने बेलामा त स्वाभाविक रूपमा मतभेदहरू होलान्, मतमतान्तरहरू होलान्, तर मूल रूपमा यी एजेन्डाहरू माओवादीले नै बोक्नुपर्छ मूल रूपमा। त चुनावको परिणाम जे भए पनि, कसैसँग सहकार्य भए पनि नभए पनि, हामी यो तीनटा एजेन्डाहरूलाई विकसित फर्ममा लिएर त्यो पुरा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ,
भनेको त्यो राष्ट्रिय सम्मेलनले त्यो दिशानिर्देश देखाउनु पर्यो।
हुनुपर्छ।